नमस्कार, म पुन्य गौतम।
पहिला टाइटलमै जाउँ, अन्तिम संस्कार, यानि कि मान्छेको मृत्युपछिको दाह संस्कार विधिलाई यसले बडो नेचुरली प्रस्तुत गरेको छ। अब सबै स्टोरी टेलिङ गऱ्यौँ भने फिल्म हेर्न साथीहरू आउनुहुन्न। यो अन्तिम संस्कारको रहस्यको विषयमा धेरै कुराहरू यहाँ नखोलौँ, भेदहरू नखोलौँ, तर एउटा कुरा म तपाईँलाई पक्का भन्छु कि उही चक्लेटी फेस, उही रोनाधोना, उही रोमान्टिक सिनले मात्रै फिल्म चल्छ, यो जमाना गयो। Once upon a time, long long ago there was a king जमानामा त्यो हुन्थ्यो। मुभीमा पनि प्याराडाइम सिफ्ट भएको छ र नयाँ नयाँ चिजहरू आइरहेको छ, नयाँ खालको प्रयोग भइरहेको छ। त्यो एभर एन्डिङ प्रोसेस। एउटा व्यक्ति आफ्नो फिल्डमा जहिले पनि विद्यार्थी नै हुन्छ, जिज्ञासु नै हुन्छ, पर्फर्मेन्स दिनुपर्छ, अच्छा खासा काम गर्नुपर्छ, यो मेरो मान्यता हो। अभिनयको पाठशालाबाट हुर्किनु हो। उहाँले सानैमा विज्ञापनबाट डेब्यू गर्नुभएको हो, सानैमा मुभीमा डेब्यू गर्नुभयो बाल कलाकारको रूपमा। त्यो भविष्य उज्जवल छ। He has very bright future. एक्टिङको कुरा गर्ने हो भने त अब जहाँसम्म मलाई लाग्छ अनमोल केसी आजको हिरा हो, पल शाह मोती हो, प्रदीप खड्का सुवर्ण रत्न जस्तो हुन् र आर्यन सिग्देल एक हिसाबले भन्नुपर्दा सबभन्दा चलेको चक्लेटी फेस हो। खास गरी राजेश हमाल, विराज भट्ट, निकै उप्रेती पछिको एउटा जेनेरेसनलाई लिड गर्ने व्यक्ति हो। महानायक राजेश हमाल हुनुहुन्छ कि हुनुहुन्न? मोहन केसी छुट्नु भयो कि? मल्टी स्टार कास्टवाला यो फिल्मले धुम मचाउँछ, कथा दुर्लभ छ। त कागबेनी पछि उत्कृष्ट फिल्म हेरेको झल्को भयो। मुस्ताङको त्यो आहा, विजय लामालाई आत्माको रूपमा पनि त्यहाँ देख्न सकिन्छ।